केटा लुगा खोल्दैछ यतातिर होइन।
समुद्रमा आएर
अनि अब तपाईँहरूले जिम गरेको बडी हेर्न सक्नुहुन्छ मेरो होइन। अनि पुलौ बेसार भन्ने ठाउँ चाहिँ कस्तो छ होला त कसम। अब हामी चढेर यहीँबाट चाहिँ पल्लो डाँडामा जानुपर्ने छ। नरिवलको रुख पनि खतरा छ यार गाइस यता। आम्मो कस्तो मजा आइदिरहेको छ यार। नजिकै देख्यो पनि तर लास्ट टाइम लाग्दो रहेछ क्या यहाँ आउनको लागि चाहिँ होइन।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step.
Hello and welcome to my channel guys. Finally टक्कसँगले म चाहिँ रेडी भएर बाहिर निस्किसकेको छु। अनि आज जाँदैछु म घुम्नको लागि। आज चाहिँ म जाँदैछु गाइस होइन, पुलौ बेसार भन्ने ठाउँमा जाँदैछु, त्यहाँ जाँदैछु। कस्तो छ अब हेरौँ, त्यहीँ गएपछि थाहा हुन्छ। Let's see. अर्को साथी आउँदैछ, देख्नुहुँदै होला। अनि हामी चाहिँ यहाँनिर पसलतिर आएका थियौँ। यहाँ अहिले बाटोमा पसल आएको तर बन्द रहेछ, तनाव भइदियो। ग्राब बुक गरेर अब हामी यहाँबाट निक्लेको गाइस, त्यही हो। अनि मेरो लुक्स कस्तो देखिएको छ देखि भन्न सक्नुहुन्छ होला तपाईँहरूले होइन। यहाँ चाहिँ चस्मा चाहिँ खतरा ल्याइदिएको छु मैले होइन, त्यही हो। कस्तो देखेर चाहिँ मेरो लुक्स भन्दै त?
बबाल बबाल हिरोको हिरो लुक्स देखिहाल्छ नि।
त्यो त। अनि चस्मा चाहिँ नयाँ हो गाइस होइन। अनि चस्मा चाहिँ कस्तो देखिन्छ, मलाई चाहिँ कस्तो म्याच हानिरहेको छ कमेन्ट गरिदिनु होला होइन। ब्याङ्कतिर आइयो, हल्का पैसा निकालियो, अब टक्कसँगले हामी जाने हो। फाइनली हामी चाहिँ गाडीमा चढिसक्छौँ गाइस होइन, देख्न सक्नुहुन्छ टक्कसँगले। गाडी चाहिँ एकदम स्पिड लगिदिरहेको छ क्या बुढोले चाहिँ। यसो भ्यू कस्तो छ होला त होइन। त्यो ठाउँ चाहिँ मैले कस्तो सुनेको अनुसार चाहिँ होइन, पुरै पानीको बिचमा डाँडा हुन्छ नि होइन, त्यसलाई के भन्छ है? त्यो समुद्रको बिचमा डाँडा हुन्छ नि, त्यसलाई के भन्छ? आइल्यान्ड? यस्तो आइल्यान्ड टाइपको छ अरे क्या त्यो ठाउँ चाहिँ। अनि त्यहाँनिर चाहिँ हामी जाने, हामी चाहिँ बोट चढ्नुपर्छ वहाँ पुगिसकेपछि चाहिँ बोट रिजर्भ गर्नुपर्छ, लगभग 3-4 हजार रुपियाँ लाग्छ होइन। अनि त्यस पछाडि हामी जाने हो गाइस होइन। दुईजना हिँड्दैछु, दुईजना अझै आउनु बाँकी छ, भाइहरू आउँदैछन्, त्यही हो गाइस होइन, यस्तै हो। नाइट ड्युटी भएर कपाल काट्न नपाएर लास्ट तनाव भइदियो यार। आम्मो, कपाल काट्न नपाएर हल्का जुङ्गा चाहिँ मिलाएर हिँड्दा आफै 2 दिन भइसक्यो क्या लगातार सैलुन भएको, तर नपाएर कपाल यस्तो भइरहेछ होइन। त्यही हो, अलिकति कटिङ भएको भए चाहिँ हल्का ह्यान्डसम देखिन्थ्यो। अनि पुलौ बेसार भन्ने ठाउँ चाहिँ कस्तो छ होला त कसम, पुगिहाल्न मन लाग्यो जस्तो भइरहेको छ क्या। घर झ्याप्प स्विमिङ हानिदिने हो पानीको बिचमा। फाइनल टक्क हामी चाहिँ आइसकेको छौँ, तर अब यसो हेर्दा त्यो त पुरा सुनसान छ त। अनि कता टिकट काट्ने, कता के हो, कता पाउँछ बोर्ड होइन, केही थाहा छैन त। हामी चाहिँ गाडीमा चढेर आएको, भर्खर ओर्लेको। हेर्ছি ओ खोजे कहाँ के हो कता हो। अनि अझै दुईजनालाई पर्खिनु पर्ने छ गाइस होइन। अनि चारजना भइसकेपछि हामी टक्कसँगले यहाँबाट जान्छौँ होला सर होइन, बोट रिजर्भ गरेर। पुलौ बेसार भन्ने ठाउँ हो क्या, यो चाहिँ बोट स्टेसन हो। त्यो गाइस पुलौ बेसारको बोट स्टेसन। नरिवलको रुख पनि खतरा छ यार गाइस यता। आम्मो एकदम खतरा छ त नरिवलको रुख। अनि हामी चढ्ने बोटहरू चाहिँ यो हो गाइस अहिलेको लागि चाहिँ होइन। यसले फोटोमा चाहिँ खतरा देखायो तर रियलमा हेर्दा चाहिँ यस्तो बिल्ला रहेछ होइन। त्यही हो। अब हामी चढेर यहीँबाट चाहिँ पल्लो डाँडामा जानुपर्ने छ। त दुइटा ह्यान्डसम केटाहरू पनि आइसक्यो यार। के छ अनि, ठिक छ?
ठिक छ, एकदम ठिक छ भाइ।
हेलो हेलो ब्रदर, यो चाहिँ मेरो भाइ हो गाइस होइन।
ओ बवाल छ गाइस, आज घुम्न आएको छौँ हामी रैला तरिकाले इन्जोय हान्नु छ गाइस।
ए 140 अरे,
कति रुपियाँ? 120 रुपियाँ हेर त।
40 भन्दैछ यसले, यसले 20 रुपियाँ ठगेको होला नि त हामीहरूलाई। जो जो अब जानै पऱ्यो नि त। हेर्छु गाइस, हामी चाहिँ अब यहाँनिर अब नाउमा चढ्न आँटेको त यो नाउमा लान्छ अरे हामीहरूलाई चाहिँ। अब हेर त खट्टेरामा हाल्नै पर्ने पुरै यसले त। हामी चाहिँ टक्कसँग अहिले बोडा चढिसकेको छौँ गाइस होइन। अनि हामी जानुपर्ने चाहिँ पर हो, परको डाँडामा होइन। ओ my God, start भइसकेको छ होइन। यो डर लाग्छ यार महाकसम।
यार।
टाढा रहेछ।
होइन, यत्रो बेरको सङ्घर्ष पछाडि चाहिँ हामी टक्कसँग यहाँ आइसकेको छौँ होइन, देख्न सक्नुहुन्छ।
फाइनल्ली समुद्रको
यताको डाँडा यस्तो छ, त्यत्रो टाढादेखि आयो यार, उहाँदेखिको कहाँ हो कहाँ हो, हेर्दा नजिकै देख्यो पनि तर लास्ट टाइम लाग्दो रहेछ क्या यहाँ आउनको लागि चाहिँ होइन। फाइनल गाइस हामी चाहिँ टक्कसँग आइसक्यौँ होइन यहाँनिर। अब यहाँको भ्यू हेरौँ कस्तो छ के छ यताउति होइन। यहाँ ठाउँ चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ। अनि अब यहाँ हामी एकछिन डुल्छौँ कस्तो छ के छ, त्यही हो। अनि स्विमिङ हान्नुपर्ने छ। हामी चाहिँ गाइस टक्कसँगले घुमेको घुमेछु, यता घुम्दैछौँ उता घुम्दैछौँ, पुरै हुन्छ नि अब वरिपरि जङ्गलै जङ्गल जस्तो छ ठाउँ पनि होइन। अनि कता जानु के गर्नु भइरहेको छ क्या। अनि हामी चाहिँ अब पसल ससल खोजेर हल्का चिसो चिसो लिएर अनि पौडी खेल्ने भन्ने सोचिरहेको छौँ। त्यही हो गाइस, यस्तो छ होइन। अनि हामी चाहिँ यो अब वरिपरि समुद्र छ होइन, वरिपरि समुद्र छ, हामी चाहिँ बिचमा छौँ क्या, डाँडोमा, समुद्रको डाँडो भन्छ क्या यसलाई चाहिँ, अब के भन्नु मलाई पनि थाहा छैन होइन। जस्तो आइल्यान्ड हुन्छ नि होइन, समुद्रको बिचमा मान्छेहरू घुम्न जान्छन् नि डाँडोभित्र, मलाई पनि थाहा छैन खास के भन्छ यसलाई होइन। तर जे होस् जहाँ भए पनि एकदम दामी मजा आइरहेको छ। त्यही हो, मान्छे चाहिँ हल्का सुक्खा रहेछ यहाँनिर, अलिक कम्ती रहेछ। यस्तो ठाउँ चाहिँ अब फर्स्ट टाइम अनुभव गर्न पाइयो जे भए पनि होइन। वरिपरि समुद्र छ क्या, तर यो समुद्रको ढिक्का पनि ठुलो रहेछ क्या गाइस, एकदम ठुलो रहेछ। अनि अब कता हो उतापट्टि अब पारीपट्टि जानको लागि वारीपट्टि जानको लागि अब जस्ट यहाँनिर अब कता हो बाटो पुरै घुम्नुपर्छ क्या। त्यहाँ कस्तो फिल भइरहेको छ त यो ठाउँमा?
ए बबाल मजा बाबा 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 मजा।
यो ठाउँ तँलाई कस्तो लाग्यो भन्थ्यो त एउटा, यो ठाउँ चाहिँ कस्तो खालको रहेछ त मलाई कहाँको?
यो एकदम राम्रो ठाउँ छ होइन, पहिलोचोटि आएको।
अरूभन्दा अलिक समुद्रभन्दा फरक हो कि होइन?
अरू ठाउँ धेरै गएको, अलिक फोहोर फोहोर हुन्थ्यो अरू, यो चाहिँ एकदम क्लिन पनि, मजा पनि, सिन पनि दामी छ, पनि चिल खालको छ होइन।
त्यही हो यार।
होइन, निलो निलो पानी, समुद्र, समुद्रको बिचमा टापु क्या।
वाह, तँलाई कस्तो लाग्यो यो ठाउँलाई के भन्छ यो?
यो मलाका त्यो
होइन हौ, यो समुद्रको बिचमा यस्तो हुन्छ नि डाँडो अब हुन्छ नि, टापु हो।
टापु भन्छ क्या, टापुमा छौँ हामी अहिले। पुलाउ बेसार भन्ने टापु हो, मलेसियाको मलाकामा छ। हामी सी जहाज हेर्नु सो गाइस अहिले
यस्तो चलिरहेको छ नाउहरू पनि होइन, जहाजहरू पनि। हामी चाहिँ समुद्रको किनारे किनारे हिँडिरहेको छौँ, टापुको साइडमा लागेर होइन। त्यो गाइस, अनि यहाँ देख्न सक्नुहुन्छ उता पर पर पनि डाँडा छ, यता पनि डाँडा छ, बिच बिचमा क्या कस्तो खतरा ठाउँ हो। ढुङ्गाहरू छ क्या बिचमा, खतरा ठाउँ यो चाहिँ यार, जस मजा आउँछ यहाँनिर।
एकछिन
मैले चाहिँ यसो खाजासाजा किन्यौँ, अनि यहाँनिर अब केटाहरू खाँदै हिँड्दैछन्, यता बस्नु दोकानमा बस्नु अलिकति कस्तो कस्तो गनाइरहेको थियो। अनि त्यही भएर हामी चाहिँ यतै बाहिर उतातिर जाने भनेर अनि घुम्दै खाने भनेर लिदियौँ। त्यो गाइस होइन, हामी चाहिँ किनारे किनारे हिँडिरहेको छौँ, कहाँ नुहाउनु नुहाउनु भइरहेको छ, एकदम तनाव भइरहेछ। यता झन् फोहोर रहेछ पानी,
पारीपट्टि हौ
यस्तो घारी घारी हिँडिरहेको छौँ क्या पानीको किनारे किनारे, साँपहरूले हान्दिन्छ नि फेरि यस्तो ठाउँमा त। नुहाउने भनेर आएको जस्तो फोहोर रहेछ पानी त, यहाँ त नुहाइँदैन। यो यहाँनिर यो यस्तो भएर होला सायद, डेन्जर इलाका छ त यो त। अब्बुई
एनाकोन्डा यत्रो निस्किनु अरे, एनाकोन्डा
साँपहरू निस्किन हान्दिन्छ त यार, कस्तो खतरा ठाउँ हो अब्बुई यार है।
यहाँसम्म आउँछ
पानी माथिसम्म आउँदो रहेछ यार यहाँ त, यो पुरा सफा हुनुपर्छ क्या, दामी देखिन्छ होइन।
अब कहाँबाट सफा हुने यो रुखो चराएर निकालेको छ पानी।
ढुङ्गा ढुङ्गा त रहेछ
ल गाइस, यता चाहिँ बाटो रहन्छ, फर्किने बेला भयो हाम्रो चाहिँ। ओ तिमीहरू कहाँ हिँडेको? अँ हान्दैलाई गोइले, हान्दैला गोइले, यता आऊ यता। के तिमीहरू कहाँ हिँडेको? यस्तो ठाउँमा आइदिरहेको छ तिमीहरू यार। ओ my God,
यतापट्टि के हो,
के हेर्छन् हौ यिनीहरू?
किनारा नपाउने अरे।
हामी चाहिँ यहाँनिर पौडी खेल्ने ठाउँ, ए पौडी यहीँ खेल्ने भयो होइन। त्यही हो, केटा लुगा खोल्दैछ यतातिर होइन। अनि यस्तै छ अब, अलि यही ठाउँमा खेलिदिने भइयो पौडी चाहिँ हामी अब दामीसँगले।
समुद्रमा आएर पौडी हान्नु पऱ्यो नि त्यसमा।
परबाट हिँड्दै हिँड्दै यहाँसम्म आएको, अब यही ठाउँमा खेलिदिने भइयो।
ल ल अब भरे बोल्छु म।
त्यही हो, केटाहरू लुगा खोल लुगा एकदम।
एकदमसँगले हावा आइदिरहेको छ, मजा आइदिरहेको छ होइन। त्यही हो गाइस होइन। अनि यो ठाउँ घुम्न आउनु सक्नुहुन्छ तपाईँहरू पनि, एकदम बवाल रमाइलो हुन्छ। रमाइलो गर्न जानुपर्छ, रमाइलो हुन्छ। अल्छी गऱ्यो भने अल्छी नै हुन्छ, त्यस्तै हो क्या। अनि त्यही हो, अब हामी पौडी खेल्छौँ, मजा आउँछ होला। मैले त धेरैचोटि पौडी खेलिसकेँ समुद्रमा त। अब तपाईँहरूले जिम गरेको बडी हेर्न सक्नुहुन्छ मेरो होइन, खतरा छ नि जिम गरेको बडी त फेरि एकदम खतरा हो नि, फेरि कसैले भ्याउँदैन नि फेरि मलाई त, बुझिरहेको हो नि। मैले छिटो लुगा खोलेको, केटाहरू फिल्डमा उत्रिसकेँ पानीभित्र गएर। आम्मो, हेलो गर केटा हो, हेलो। वाह, केटाहरू नाङ्गै भइसक्यो होइन नि।
फेरि एउटा फोटो हान्दा मेरो सिङ्गल
आइज नि त, आएर फोटो हानिदिन्छु, छेउमा आइज नि केटा हो। यो मेरो फोन झऱ्यो भने चाहिँ फेरि 1.5 लाख रुपियाँ जान्छ, तनाव हुन्छ फेरि।
हान्दै
ओयो ल छिर्दैको अब त्यही हो होइन, त्यही हो। अरू त के भन्नु र, केटाहरू पौडी खेलिरहेको छन्।
हेरेर
ल भाइ यहाँ देखाउ त मलाई। अब पौडी खेल्ने हो, एकचोटि निस्किदिउँ। ओ चस्माले मेरो कता गयो ल फ्याल त। गाइस होइन, हामी चाहिँ पौडी खेल्दैछौँ। अब पौडी यहाँ स्टार्ट भइसकेको छ, सबैजना नाङ्गे नाङ्गे पौडी खेलिरहेको छौँ होइन। इन्जोय गर्नु, भिडियो हेरेर भ्लग पुरा हेरिदिनु होला। त्यही हो। अहिले फोनलाई चाहिँ अब हल्का राखिदिन्छु, किनकि होइन कहिले डुबिहाल्यो भने तनाव हुन्छ। त्यही हो, मैले चाहिँ फोन राखिदिन्छु। केटाहरू यहाँनिर अब लुगा लाउँदैछन्, केटाहरूलाई पौडी पुग्यो अरे होइन, एउटा निस्किएको छैन, अझै खेलौँ भन्दैछ भित्र बसेर। अनि म चाहिँ निस्किसकेको। त्यही हो गाइस, अब हामी जानुपर्छ, किनकि यहाँबाट फेरि हामी 5 बजीतिर पल्लो डाँडा पुग्नुपर्छ, नत्र फेरि हामीहरूलाई गाडी भेटिँदैन, एकदम गाह्रो छ नि यहाँ त। फेरि फर्किँदैछु किनकि हाम्रो अब टाइम भइसकेको छ रुम जाने। त्यो गाइस होइन, यस्तो भ्लग हेरेर हल्का लाइक सब्सक्राइब हानिदिनु, सपोर्ट गरिदिनु। त्यही हो।